ल है, 2081 कोशीमा सोधेको क्वेसन है। एउटा पर्खालको लम्बाइ 10 मिटर, चौडाइ 0.5 मिटर र उचाइ 2 मिटर छन्। उक्त पर्खाल बनाउन 25 centimetre into 12 centimetre into 8 centimetre नापका इँटाहरू प्रयोग गरिएका छन्। साथै उक्त पर्खालको 1/10 भाग माटोको जोड्नीले ओगटेको छ भनेको छ है। ल, पर्खालको कति भाग? 1/10 भाग। 10 भाग मध्येको एक भाग कहाँ छ त? माटोको जोड्नीले ओगटेको छ भनेको छ है। क्ले जोइन्ट भनेको माटोको जोइन्ट है, 10 भागको एक भाग माटोको जोइन्टले ओगटेको छ। अब हेरौँ है यहाँनिर, अब यो पर्खालको लम्बाइ चौडाइ उचाइ दियो, पर्खालको के दियो? हो। अब यो प्रिज्मसँग सम्बन्धित, चार भित्ता भुइँ र सिलिङसँग सम्बन्धित जस्तै प्रश्न हैन, प्रिज्मसँग सम्बन्धित छ। केसँग सम्बन्धित छ? प्रिज्मसँग सम्बन्धित हो। अझै पनि अब हामी त्यही एरिया भोल्युम चाहिन्छ। अगाडि जतिवटा पढ्यौँ नि हामी पाठहरू, हो त्यहीसँग सम्बन्धित हो यो पनि। अब कसरी गर्ने अब हेरौँ है, यहाँनिर अलिक कन्सेप्ट बुझ्नु पर्यो। त्यसपछि के सोध्या छ त? सो पर्खाल बनाउन कतिवटा इँटा चाहिन्छ? अब हेरौँ त, पर्खालको आयतन इँटाको सङ्ख्या निकाल्न पर्खाल ठुलो कि त्यसमा जोडे के अरे इँट जोड्या छ? पर्खाल ठुलो कि इँट ठुलो, इँटा ठुलो भन न? पर्खाल ठुलो हुन्छ। इँटा त सानो सानो इँटा जोडेर ठुलो पर्खाल बनाएको हुन्छ। भनेपछि पर्खालको आयतनलाई इँटाको आयतनले भाग गरिदियो भने इँटाको सङ्ख्या निस्किन्छ। कुरा बुझ्यौ नि? मैले के भने, पर्खालको आयतनलाई केले? इँटाको आयतनले भाग गर्यो भने के निस्किन्छ? इँटाको सङ्ख्या। भनेपछि यहाँनिर अब सङ्ख्या निकाल्नु छ भने हेरौँ है, मैले के भने एमा के सोध्यो त? कति इँटा त्यो पर्खाल निर्माण गर्न कति इँटा चाहिएको छ, हो कि होइन? अब जति 1/10 भाग चाहिँ के छ त? माटो छ, इँटा छैन। 1/10 भाग के छ? माटोको जोडहरू जोड्ने, यसो जोड्या हुन्छ नि त माटोले, मानौँ न माटोले जोडेको पर्खाल हो यसो क्या। यहाँ हेर बुझ, यतातिर ध्यान देऊ है, यतातिर ध्यान देऊ, नभए फेरि गाह्रो हुन्छ। अहिले भिडियो त प्ले छ नि रहेछ। यहाँ हेर है, पर्खाल एउटा कति लम्बाइ चौडाइको पर्खाल छ? ल, यो पर्खाल हो। लम्बाइ कति? 10 मिटर। चौडाइ कति पर्खालको? 0.5 मिटर। उचाइ कति पर्खालको? 2 मिटर। लु हेर है, हेर, यही हो पर्खाल। अब यो पर्खालमा इँटा पनि छ, यहाँ हेर है, इँटको साइज। ल, यो इँट हो मानौ, के हो? हो, यस्तै खालको इँटहरू युज गर्दै गर्दै यो पर्खाल बनेको हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ। इँटको लम्बाइ कति छ? कति कतिको छ इँटको साइज? दिएको छ क्या तल, हेर न इँटको कति कति? 25 सेन्टिमिटर, 12 सेन्टिमिटर, अर्को उचाइ 8 सेन्टिमिटर। ल हेर, यसको पनि लम्बाइ चौडाइ उचाइ दिएको छ, छ कि छैन? यता ध्यान देऊ न, अनि सातो जाँदैन, ध्यान अरूतिर दिएपछि पो सातो जान्छ। ल अब यहाँ हेर है, वालको चाहिँ लम्बाइ चौडाइ उचाइ मिटरमा छ। वालको लम्बाइ चौडाइ केमा छ? कुरा बुझ अनि सक्छौ, नभए फेरि सक्दैनौ। या यो म्याथ भनेकै अब बुझ, अन्डरस्ट्यान्डिङ लेभलमा गइसकेको छ क्या। पहिला होइन फर्मुला रटो सल्युसन गरिदियो भन्ने हुँदैन है, बुझ्नै पर्छ प्रश्न सल्भ गर्नलाई। मैले के भने, यो वालको आयतन इँटाको सङ्ख्या, जस्तै यसमा इँटाको सङ्ख्या निकाल्नु छ भने मैले के भने, वालको आयतनलाई V1 मानिदिने हो भने, इँटाको आयतनलाई V2 मान्ने हो भने, V1लाई V2ले डिभाइड गर्दा के निस्किन्छ त? इँटको सङ्ख्या निस्किन्छ। तर V1लाई वालको आयतन V1 मान्ने हो भने त वालको आयतन त मिटरमा छ, छ कि छैन? इँटको आयतन केमा निस्किन्छ? सेन्टिमिटर क्युबमा, घन सेन्टिमिटरमा, हो कि होइन? एकाइ मिल्या छ? छैन। हामी विज्ञानमा पनि एकाइ मिलाएर हिसाब गर्छौँ, गर्दैनौँ? गर्छौँ। यहाँ पनि त एकाइ मिलाउनु परेको परेन? यो सेन्टिमिटरलाई केमा चेन्ज गर्नु पर्यो? कि त यो मिटरलाई सेन्टिमिटरमा चेन्ज गर्नु पर्यो, कि मिटरलाई सेन्टिमिटरमा, कि त यो सेन्टिमिटरलाई मिटरमा, दुईटामा एउटा गर्नु परेको परेन? पर्यो। ल अब त्यसो भए सल्युसन गरौँ त, यहाँनिर हेरौँ त सल्युसन के आउँछ। एमा इँटाको सङ्ख्या भनेको छ। ल लेख त, वालको, वालै भनेको छ कि पर्खाल? पर्खाल। पर्खालको लम्बाइ कति छ? 10 मिटर। पर्खालको चौडाइ कति छ? 0.5 मिटर। पर्खालको उचाइ कति छ? 2 मिटर। त्यसो भए सूत्र अनुसार पर्खालको आयतन के निकाल्ने? पर्खालको आयतन, पर्खालको आयतन के हुन्छ भन त? लम्बाइ गुणा चौडाइ गुणा उचाइ हुन्छ कि हुँदैन? हुन्छ। पर्खालको आयतन लम्बाइ गुणा चौडाइ गुणा उचाइ। ल पर्खालको आयतनलाई हामी V1 भनिदिउँ है। के भनिदिने? V1। पर्खालको आयतनलाई V1 भनिदिउँ। ल कति आयो त पर्खालको आयतन? 10 इन्टु 0.5 इन्टु 2 कति आयो? 10 घन मिटर। कति आयो? 10। यसलाई सेन्टिमिटरमा चेन्ज गर्न के गर्नुपर्छ? के गर्नुपर्छ भन? मिटरलाई सेन्टिमिटरमा चेन्ज गर्न के गर्नुपर्छ? सयले गुणन गर्नुपर्छ हैन? तर यो त घन मिटर, यहाँ 3टा मिटर क्युब छ, 3वटा सयले गुणन गर्नुपर्छ। कतिवटा सयले? 3वटा सय भनेको एउटा सय, अर्को दुईटा जिरो, दुईटा सय, अर्को दुईटा जिरो, 3वटा सय। भनेपछि कति आयो त? यो अब सेन्टिमिटर क्युबमा चेन्ज भइसक्यो। 10मा कति, एकमा कतिवटा जिरो? 2 2 4 2 6 7वटा जिरो। ल यति आयो सेन्टिमिटर क्युबमा आयतन। के को आयतन आयो? पर्खालको आयतन। के को आयतन? अब के निकाल्नु पर्यो? ईँटको आयतन। के को? ईँटाको लम्बाइ कति छ? ईँटाको लम्बाइ, ईँटाको लम्बाइ 25 सेन्टिमिटर। कति? 25 सेन्टिमिटर। ईँटाको चौडाइ कति छ? चौडाइ कति छ? 12 सेन्टिमिटर। ईँटाको उचाइ कति छ? 8 सेन्टिमिटर। ल त्यसो भए अब फेरि सूत्र अनुसार ईँटाको आयतन, ईँटाको के निकाल्ने? आयतन कति निस्किन्छ? यसलाई V2 भनिदिने, L into B into H, यही नै हुन्छ कि हुँदैन? हुन्छ। L कति छ? 25 इन्टु 12 इन्टु 8 कति आयो लु भन? 2400 सेन्टिमिटर क्युब। हेर त, यसको पनि एकाइ सेन्टिमिटर क्युबमा, यसको पनि सेन्टिमिटर क्युबमा। अब के गरिदिने? प्रश्नानुसार ईँटाको सङ्ख्या, ईँटाको सङ्ख्या बराबर के? V1 by V2, पर्खालको आयतन बाई ईँटाको आयतन। पर्खालको आयतन कति छ? एकमा कतिवटा जिरो थियो? 7वटा होइन? 1 2 3 4 5 6 7। ल डिभाइड बाई V2 2400। ल यसलाई डिभाइड गर त ईँटाको सङ्ख्या आउँछ। यो पनि सेन्टिमिटर क्युब, यो पनि सेन्टिमिटर क्युब काट्यो अनि सङ्ख्या आउँछ। अब यो 0 0 काटिदेऊ, बाँकी डिभाइड गरेर 24ले कति आयो?
4166.6।
4167। अब ईँट हो भने यो टुक्रा त हामी यसरी भन्न मिल्दैन, त्यसलाई कम्प्लिट बनाइदिने। कम्प्लिट बनाउँदा कतिवटा आयो? 4167वटा। यति इँटा लागेको छ यो पर्खाल बनाउन। ल यो पर्खाल बनाउन कति इँटा चाहियो?
4167। कुरा बुझ्यौ? ल अहिले इँटा हामी पर्खालमा इँटाको सङ्ख्या एकछिन है, एकछिन, 1/10 भाग माटो छ, यसको 1/10 भाग कति छ? माटो छ। त माटो बाहेक इँटाको सङ्ख्या निकाल्नु पर्यो कि परेन? ल अब माटो बाहेक इँटाको सङ्ख्या कति? यसैको अहिले 1/10 गरिदिँदा हुन्थ्यो क्या, यहीँनिर इन्टु 1/10 गर्दा हुन्थ्यो क्या। अब जे गर्दा अब डेसिमललाई कम्प्लिट बनाएको छौँ नि त, यहाँ चाहिँ अब 1/10 फेरि बिग्रिन्छ अलिक, यहीँनिर गरिदेऊ त माटो बाहेक, हुन त यहीँ गर्दा पनि केही हुँदैन। ल 41,667को 1/10 कति आयो? कति आयो इँटको सङ्ख्या? माइनस गर्ने त्यति 3750 बाँकी हुन्छ। हो ठिकै छ, माइनस गर्ने यति, एकछिन है, 4167 रहेछ हैन। यो 4167बाट माइनस गरिदिने, कति माइनस गर्ने? 4167को 1/10 भाग। कति आयो लु गर त, 4167को 1/10 कति आएको थियो?
16.70।
470 भनेपछि 417 माइनस गर्दा यो हो इँटा हो नि त, इँटको सङ्ख्या हो नि त, यसलाई कम्प्लिट बनाइदिने। 4167 माइनस 4100 यो 17, यो शून्यान्त गर्दा ल माइनस गरिदियो, कति बाँकी रह्यो?
3750।
3750वटा यति इँटा रहेछ। ल हेर है, माटो 1/10 भाग त माटो नै छ वालमा, भनेपछि इँट टोटल इँट 4167 आएको थियो, 1/10 भाग के छ त्यसमा? माटो छ। त माटोवाला भागको इँटा माइनस गरिदिउँ, बाँकी 3750वटा यो शुद्ध इँटा मात्रै छ वालमा। कुरा बुझ्यौ नि? यहाँ हेर है, यो इँटा र अर्को इँटा, यो सँगै अर्को इँटा यहाँ थप्ने बित्तिकै यहाँ बिचमा माटो हाल्छ कि हाल्दैन? माटोमा टाँस्छ नि त। हो, यो टोटल माटो भनेको 1/10 भाग माटो रहेछ क्या यहाँ। कुरा बुझ्यौ नि? ल ल सार्छौ भने सार, सारिसक। प्रति हजार इँटाको मूल्य रु 14,500 का दरले सो पर्खाल बनाउन लाग्ने इँटाको खर्च अनुमान गर्नुहोस्। ल प्रति हजार, 1000 इँटाको कति? 14,500। सकी त गयो नि। यहाँ हेर है, प्रति हजार भनेपछि के त 1000वटा इँटाको मूल्य बराबर कति?
14,500।
रु 14,500 पर्छ। 1000वटा इँटाको कति रे? 14,500। प्रति नलेखौँ, 1000वटा इँटाको मूल्य कति? 14,500। त्यसो भए 3750 को कति? यसलाई कति बनाइदिने? 3750। पहिला एकको निकालौँ न, एउटा इँटाको मूल्य कति? एकवटा इँटाको मूल्य कति? 14,500 डिभाइड 1000 हुन्छ कि हुँदैन? अब कतिवटाको चाहियो? 3750वटा इँटाको मूल्य चाहियो। कति त? 14,500 बाई 1000 इन्टु 3750। ए दुईटा जिरो काटिदेऊ, बाँकी डिभाइड गर मल्टिप्लाई गर न क्यालकुलेटर। कति आयो? 145 बाई 10 इन्टु 3750
54,375।
रु 54,375 यति पर्छ यो वाल बनाउन, 54,375। यही हो कस्ट एस्टिमेसन, अनुमान गऱ्यौँ हामी।
त्यो वाल बनाउन इँटा सङ्ख्या कति, ठ्याक्कै हामी त्यति इँटा मगाउँछौँ। खर्च कति पर्छ, वाल बनाउनुभन्दा अगाडि नै हामी खर्च पनि निकाल्यौँ, कति 54,375। अनि त्यो बिचमा माटो अथवा सिमेन्टको मसला बनाउँछ नि, हो माटो अथवा त्यो सिमेन्टको मसलाको खर्च पनि निस्किन्छ। किन 1/10 भाग के हो, माटो हो, त्यति माटोको खर्च कति आयतन निकालिदिन्छौँ हामी। अनि माटोको खर्च प्लस इँटाको खर्च गरेर जम्मा वालमा लाग्ने हाम्रो खर्च निस्किन्छ कि निस्किँदैन? निस्किन्छ। हो, यसैलाई भन्छ कस्ट एस्टिमेसन, लागत अनुमान। घर बनाउँदा लाग्ने खर्च, वाल बनाउँदा लाग्ने खर्च, कहिलेकाहीँ आँगन बनाउँछौँ नि हामी, घरको आँगन हो, आँगनमा इन्टरलक, अहिले it के अरे ऊ पार्कहरूमा जाँदा त्यो छापेको हुन्छ नि इन्टरलक, त्यो इन्टरलक छाप्न कति खर्च पर्छ, कार्पेट लाउन कति खर्च पर्छ, घरमा टाइल लाउन कति खर्च पर्छ, हो त्यही खर्चहरूको हामी अनुमानित रकम निकाल्छौँ यहाँनिर। त्यही भएर यसलाई के भन्यो, कस्ट एस्टिमेसन। के? कस्ट एस्टिमेसन, लागत अनुमान भनेको हो। अब यहाँ सोधेको क्वेसन के गाह्रो छ? ए 81मा सोधेको क्वेसन सजिलै छ। इँटाको सङ्ख्या सोध्यो, पर्खालको आयतन अनि इँटाको आयतन निकाल्ने, पर्खालको आयतनलाई इँटाको आयतनले डिभाइड गर्ने, के आयो त इँटाको सङ्ख्या। तर यो चाहिँ टोटल वालकै आयतनले भाग गरे हो नि त, टोटल इँटाको सङ्ख्या के अरे इँटाको आयतनले। तर त्यसमा 1/10 भाग के छ, माटोले जोडेको छ इँटा। अनि जोडको भागमा त इँटा त लाग्दैन नि, त्यो त माटोको भाग हो नि, हो त्यो माटोको भाग माइनस गरिदिने, माटो बाहेक इँटाको सङ्ख्या भनेपछि 4167वटा इँटा थियो, यसमा 4167को 1/10 भाग माइनस गरिदिने, 110 भाग कति आयो, 417वटा इँटा बराबर आयो लगभग, हो कि होइन? 417 माइनस गरिदिने, 3750वटा इँटा चाहियो। कतिवटा इँटा चाहियो? 3750। यदि 1000 इँटाको मूल्य कति 14,500 पर्ने हो भने एउटाको कति 14,500 बाई 1000, 3750वटा इँटाको कति 14,500 बाई 1000 इन्टु 3750 गर्दा कति आयो 54,375। भनेपछि त्यो इँटाको खर्च निस्क्यो, निस्क्यो कि निस्केन? यति नै सोधेको छ यो 2081मा सोधेको प्रश्न है। अब भोलिबाट हामी यो कस्ट एस्टिमेसनको 4-5वटा क्वेसन मात्रै गर्छौँ है, धेरै गर्दैनौँ। किन? हामी 4-5वटा क्वेसन गर्दा थाहा पाइसक्छौँ के गर्ने कसो गर्ने, त्यस्तै खालको एउटा सजिलो क्वेसन सोध्छ। अब यो जम्मै कस्ट एस्टिमेसन केसँग रिलेटेड छ थाहा छ? पछाडि हामी जति पिरामिड पढ्यौँ, सोली पढ्यौँ, बेलना पढ्यौँ, हो कि होइन? हो, त्यो जम्मैसँग सम्बन्धित छ है। प्रिज्म पढ्यौँ, नाइनमा चार भित्ता र भुइँ सिलिङ पढ्यौँ कि पढेनौँ? हो, त्यो चार भित्ता भुइँ सिलिङसँग पनि सम्बन्धित छ। यो अब हामीले पढेकै ज्यामितीय आकृतिहरूसँग सम्बन्धित प्रश्नहरू यहाँ सोध्छ है। त्यही भएर अब फर्मुला चाहिँ आउनु पर्यो, केमा के फर्मुला लाउने। अब आयतनकै फर्मुला आएन भने सकिएन, सक्छ कि सक्दैन? त्यही भएर फर्मुला चाहिँ कन्ट्रोल गर्नै पर्छ यो लागत अनुमानमा पनि। त्यो कसरी हुन्छ त्यो गरेर आउनु। भोलिबाट हामी कस्ट एस्टिमेसनलाई अगाडि बढाउँछौँ है। हो, ल त